The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टेलिभिजनको प्रस्तुति कार्यक्रम the secrets of लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आजको अङ्क फेरि ध्यान विशेष अङ्क हुनेछ, किनभने पछिल्ला अङ्कहरूमा धेरै दर्शकवृन्दहरूले हामीलाई अलिकति प्र्याक्टिकल कार्यक्रम हेर्न मन लाग्यो, थियोरीका कुराहरू धेरै बुझ्यौँ, अब प्र्याक्टिसमा नै साधना नै गर्ने सिकाइदिनु पर्यो भन्ने खालका कुराहरू भइरहेको हुँदा हामीसँग ध्यानलाई राम्रोसँग बुझेका एकजना साधक हुनुहुन्छ। उहाँसँग धेरै हामीले दार्शनिक प्रवचनका कार्यक्रमहरू गरिसकेका छौँ। आज हामी उहाँसँग ध्यान सिक्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ स्वामीजी।
नमस्कार स्वामीजी।
हाम्रो साथमा हुनुहुन्छ स्वामी प्रेम आलोकजी।
हजुर, thank you.
अनि कस्तो छ स्वामीजी?
ठिकै छ।
ठिकठाक छ। के गर्दै हुनुहुन्छ अहिले? धेरै बेर भयो हाम्रो भेटघाट नभएको।
रोज यही त हो नि स्वामीजी, ध्यान गर्ने, बस्ने, साधनामा तल्लीन छु।
त्यही त, अहिले पछिल्लो समय बुद्धिज्मको पनि अध्ययन गर्दै हुनुहुन्छ भन्नुभयो।
अध्ययन गर्दैछु।
अब मतलब युनिभर्सिटी लेभलमै।
लुम्बिनी बुद्धिज्म अध्ययन गर्दछु।
अब त्यसले गर्दाखेरि अझै हजुरको अध्ययनको दायरा पनि बढेर गयो र साधकहरूलाई बुझाउनको लागि पनि अझै धेरै शब्दहरूको ज्ञान चाहिँ बढ्ने भयो।
हजुर, त्यो पक्कै पनि अनुभवमा भयो त्यही कुरालाई व्यक्त गर्नलाई शब्द पनि जरुरी रहेछ।
अनुभव त छँदैछ। हजुर।
शब्दम ब्रह्मम खल्वितम ज्ञाने परिसमाव्यक्ति भनिन्छ। शब्दले नै ब्रह्माको चर्चा हुन्छ, त्यो ब्रह्मा नै को सारा चर्चा चाहिँ ज्ञानमा गएर टुङ्गिन्छ। त्यसैले बुद्धको ज्ञान जान्नु पनि धेरै आवश्यक छ।
ठिक, बिल्कुल। हामीले ध्यानको बारेमा नै यो सत्र गर्ने भनेको हुनाले ध्यानलाई बुझ्नको निम्ति हजुरले झन् बुद्धलाई पनि फेरि अध्ययन गरिरहेको भएर अझै राम्रो हुने भयो, अझै सान्दर्भिक भयो, त्यसले गर्दा मैले यो कुरा कोट्याएको।
हजुर
आज हामी यो भिराडेल खाइके पार्क भन्छ, भिराडेल खाइके साकुरा पार्कको झलुङ्गे पुलको जस्ट अपोजिटमा बसेर कीर्तिपुरको विपासना केन्द्र यहीँ छ, धम्मकीर्ति विपासना केन्द्र।
हजुर हजुर
विपासना केन्द्रको त्यो ऊर्जा पनि यहाँ छ होइन। त्यो सँगसँगै हामी चाहिँ ध्यानका कुराहरू गर्दैछौँ।
हजुर
ध्यान के हो, ध्यान किन गर्ने र ध्यानमा कुनै धर्मसँग सम्बन्ध छ कि छैन? विशेषतः हामी ध्यान भन्ने बित्तिकै चाहिँ हिन्दुजमबाट आएको हिन्दू योगी साधकहरूले चाहिँ आँखा बन्द गरेर ध्यान गर्न बसेको चित्रहरू देख्छौँ। बौद्ध परम्पराबाट आएकाहरूले फेरि होइन यो त बौद्ध परम्पराको उपज हो भनेर पनि भनिरहनु भएको हुन्छ। ध्यान के हो? के ध्यानमा कुनै चाहिँ परम्परा, कुनै चाहिँ एउटा धर्मसँग, कुनै एउटा चाहिँ सम्प्रदायसँग सम्बन्ध छ कि छैन र ध्यानलाई हामीले कसरी बुझ्ने, पहिला यो कुरा बुझाइदिनुहोस्, त्यसपछि अनि हामी ध्यानको कुरामा अगाडि बढाउँला।
हजुर। जति तपाईँको प्रश्न सान्दर्भिक छ, उत्तर पनि त्यति नै गहिरो रूपमा लिएर जानुपर्ने हुन्छ। र सामान्य अर्थमा हाम्रो बुझाइ के छ भने, सुभाषजी, यहाँले धेरै इन्टरभ्यू पनि लिइसक्नु भएको छ, धेरै कुरा सुनि पनि सक्नुभयो। ध्यान हामीलाई जेनरल कन्सेप्ट हाम्रो मानिसमा के छ भने आँखा बन्द गर्नुलाई ध्यानको रूपमा लिइन्छ जेनरली। कान नमोदे आँखा नरोधे भनेको जस्तो कान चाहिँ बन्द गर्ने, आँखालाई पनि बन्द गर्ने, अनि भित्र हेर्ने भनिन्छ। तर भित्र के हेर्ने? हामीले सबैभन्दा ठुलो बुझ्नुपर्छ कि मैले ध्यान गर्दा ध्यान के हो र ध्यान किन गर्ने, ध्यान किन गर्ने?
हजुर।
यसको सान्दर्भिक उत्तर के छ भने हामी हरदम बहिर्मुखी छौँ। हाम्रो मन बाहिर बाहिर दौडिन्छ, हाम्रो इन्द्रिय बाहिरै बाहिर दौडिन्छ, हाम्रा विचारहरू बाहिरै छन्। त्यो बाहिर बगिरहेको विचारलाई, बाहिर दौडिरहेको इन्द्रियको गतिलाई भित्र प्रवेश गर्नु, अर्थात् त्यो गति कहाँबाट जान्छ भने आँखाबाट जान्छ, कानबाट जान्छ, नाकबाट जान्छ, बोलेर जान्छ। त्यो गतिलाई आँखा बन्द गर्दा त्यो स्रोत भित्रतिर फर्किन्छ। हामीले हेर्दाखेरि पनि ऊर्जा नष्ट हुन्छ, आँखाबाट ऊर्जा नष्ट गरिरहेछौँ। याद गर्नु, जति हाम्रो आँखा चल्छ मान्नुहोस् त्यति नै विचार पनि चल्छ। यदि त्यो आँखालाई बन्द गर्ने हो भने विचारको लय पनि कम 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 हुँदै जान्छ।
त्यसैले हामीले ध्यान गर्दा स्वत हामीलाई सिद्धि भएको कुरा छ कि आँखा बन्द गर्नुपर्छ। आँखा बन्द गर्छौँ, तर आँखा बन्द गर्दा चाहिँ के गर्ने त भन्दा हाम्रो पर पर दौडिरहेको चित्तलाई स्वयंमा केन्द्रित गर्ने, आफैभित्र के भइरहेको छ आफ्नो निरीक्षण गर्ने एउटा कला ध्यान हो। So meditation is art of living and art of dying, to know yourself, who you are. तपाईँ को हो, म को हुँ, म भित्र श्वास चलेको पनि मान्छेलाई, कति मान्छेलाई बोध छैन। अहिले श्वास चलिरहेको छ, तपाईँको हृदयको धड्कन चलिरहेको छ, कुन बेला यो बन्द हुन्छ हामीलाई थाहा छैन। तर we are making so many plans in our life for what? Thinking that we will live long life. जीवन जिउँछौँ तर स्वयंलाई भुलेर। त ध्यानको अर्थ हुन्छ स्वयंभित्र प्रवेश गर्नु, स्वयंको अनुभव गर्नु, स्वयं भएको उपस्थिति गर्नु। जस्तो यो शरीर छ, मेरो शरीरको उपस्थितिको महसुस गर्नु, यो वातावरण, यो अहिले घाम लागिरहेको, पानीको जुन एउटा छङछङ झरनाहरू बगिरहेका, हावा चलिरहेका, पवन, यो हावा हेर्नु त ब्रिजिङले शरीरलाई छोएका कति आनन्दित छ नि। यो अवस्थामा आउनलाई वर्तमान क्षणमा आउनुपर्छ। त्यो वर्तमान क्षणमा आउनलाई चाहिने मेन कला भनेको ध्यान हो। स्वयंलाई जान्ने कलाको नाम पनि ध्यान नै हो। त हामी स्वयंलाई जान्दा जान्दा पनि फेरि प्रश्न आउँछ, बाहिरको संसारमा फेरि कर्म नगर्ने त? कर्म पनि गर्दै जाने, तर स्वयंको पनि याद गर्दै जाने। स्वयंलाई बिर्सेर कुनै पनि कर्म गर्यो भने ध्यान हुँदैन। स्वयंलाई याद गर्दै कुनै पनि कर्म गर्नुहुन्छ भने त्यो ध्यान बन्न सक्छ। So that meditation is an inner journey to explore yourself. What is happening within me? म भित्र के भइरहेको छ, म भित्र के संवेदनाहरू चलिरहेको छ, श्वासको गति कुन रूपमा पक्रेको छ, विचारहरू कति आइरहेका छन्, त्यो सबै कुरालाई नजिकभन्दा नजिकबाट जान्ने, स्वयंलाई एक्सप्लोर गर्ने, स्वयंभित्रको इनर इन्साइटलाई पत्ता लगाउने एउटा विधि ध्यान हो। यो विधिलाई महान ध्यानको प्रणेता Gautam Buddha, founder of meditation, अर्थात् ध्यानको पर्यायवाची शब्द बुद्धलाई भन्दा गल्ती हुँदैन। उहाँले लामो दुश्चर्या दुष्कर्म गर्नु पनि तपस्या गर्ने, कति दिनसम्म नखाने, 7-7 हप्तासम्म भोगै बसेर पनि आफ्नो जीवनलाई जुन उहाँले खोज्ने काम गर्नुभयो, उहाँको उपज, उहाँको मेहनत हामीले पाइरहेको छौँ। अब मानिसले लेबल लगाइदिए बुद्धलाई धर्मको रूपमा। बुद्ध एउटा वास्तविक रूपमा बुद्धले धर्मको प्रतिपादन गरेको छैन। बुद्धलाई आएपछि मानिसले बुद्धलाई धर्म बनाएका हुन्। Buddha himself is a pure insight, pure light, भित्रको प्रेम हो, बुद्ध चेतना हो। त्यसैले यो ध्यान धर्मसँग रिलेसन छैन। त्यसलाई समात्नेवाला हिन्दुइज्म, बुद्धिज्म, अब जति पनि व्यक्तिहरू संस्थाहरू आए उनीहरूले एउटा यो बुद्धको ध्यान भनिन्छन्, यसलाई एउटा ओशोको ध्यान भनिन्छ, एउटा सन्तको नाम दिएको मात्रै हो। तर ध्यान वास्तवमा धर्म, तपाईँ हामीले जाने आएको धर्म चाहिँ पक्कै होइन। स्वयंलाई जान्नु फेरि धर्म हो। तपाईँको वास्तविक स्वभावमा फर्किनु धर्म हो। बुद्धिज्म पढ्नु, क्रिस्चियनिटी पढ्नु, अर्थात् मुस्लिमको शास्त्रहरू पढ्नु, कुनै पनि यो एउटा शास्त्रीवादी हो हामी। तर हामी आफ्नो भित्रको वादी चाहिँ हुन सकेको छैनौँ। त्यसैले यो धर्म पक्कै पनि होइन। उहाँहरूको महान ज्ञान, उहाँहरूको महान प्रेमले गर्दा हामी आज ध्यानमा प्रवेश गर्न पाएको छौँ। उहाँहरूप्रति हाम्रो बहुत कृतज्ञता छ। विशेषभन्दा मेरो कृतज्ञता छ, मलाई लाग्छ तपाईँको पनि कृतज्ञता छ। यो लामो समयदेखि यहाँ आएर इन्टरभ्यू दिने, सबैलाई जनमानसमा आइडियाहरू प्रस्तुत गर्ने जुन काम गर्नुभएको छ, यो पनि एक्जिस्टेन्सियल कर्म नै हो। अब थ्योरी त हामी धेरै वर्णन गऱ्यौँ, यसरी जाने यसरी जाने। मेन सारभूत कुरा के छ भने आफैभित्र प्रवेश गर्नु पर्यो, आफैभित्र उत्रिन पर्यो। हामी स्विमिङको कुरा गर्छौँ, हामी चाहिँ स्विमिङ थ्योरी हो, यही थ्योरी हो, इन्फर्मेसन हो। जबसम्म म त्यहाँ पौडी खेल्दिनँ, पौडी नखेलुन्जेलसम्म स्विमिङ सिकेको केही काम लाग्दैन। Until and unless you dive into the water. This diving method is meditation. अब हाम फाल्नुहोस्, तपाईँ जान्नुभयो सबै कुराहरू, शास्त्रको कुरा पनि जान्नुभयो, पहाड पुरै पारङ्गत हुनुभयो। अब गर्ने के?
अब स्वयंमै प्रवेश गरेर परमात्माको काखमा लुटपुटिने। जसले मलाई निर्माण गर्यो, जसले मलाई संरचना गर्यो, उसैको काखमा प्रवेश गर्ने, त्यो कलाको नाम हो ध्यान।
आँखा बन्द गरेर गरिने ध्यानको बारेमा हामीले विधिहरू छ, विधिहरूको बारेमा सामान्यतया सुनिरहेकै हुन्छौँ।
हजुर हजुर
मैले एउटा पुस्तक ओरेन्ज बुक अफ मेडिटेसन ओशोको पढेको थिएँ धेरै पहिले।
हजुर हजुर
त्यसमा चाहिँ ओशोले बाटोमा हिँड्दा, गाडीमा सिटमा बसिरहेको बेलामा अथवा काम गरिरहेको बेलामा, खाना बनाउँदा, हरेक हाम्रा जुन जीवनयापनका साना साना एक्टिभिटिजहरू जो बिहानदेखि साँझसम्म रातभरिका जुन साना साना सबै खालका खालका गतिविधिहरू छन् नि, ती गतिविधिहरू सँगसँगै पनि ध्यान गर्न सकिन्छ भनेर विधिहरू बताउनु भएको थियो।
हजुर हजुर
हजुरलाई केही सम्झना छ भने, केही त कुनै हजुरसँग त्यस्तो टेक्निक थाहा छ भने, यो काम गरिरहँदा, अफिसमा जागिर गरिरहँदा, केही लेखिरहँदा, केही पढिरहँदा, केही खाना पकाइरहँदा, कपडा धोइरहँदा, भाँडा माझिरहँदा, सब्जी बनाइरहँदा पनि ध्यान गर्न सकिन्छ?
पक्कै पनि सकिन्छ।
कसरी सकिन्छ?
अब यसलाई हाम्रो विधि त सर्टेन सुरुमा त विधि चाहिन्छ, पछि विधिलाई नै छोड्ने हो। त उहाँले जुन दिनुभएको जुन बुक छ त्यो सही कुरा हो उहाँले बताउनु भएको। जस्तो त्यसको लागि के तरिका हुन्छ भने ध्यानमा तिनवटा कुराहरू आउँछ, हामीले पहिला पनि भन्यौँ, दृश्य, दर्शक, द्रष्टा। है, दर्शक र द्रष्टा, द्रष्टा ट्रायङ्गुलर एक्सन हुनु पर्यो।
दृश्य, दर्शक र द्रष्टा, आफूभित्र बसेको कोही।
जस्तो मैले तपाईँलाई हेरेँ, मेरो अगाडि तपाईँ दृश्य हुनुभयो, मैले हेरेँ। अब हामीलाई के लाग्छ भने हामी दृश्यलाई हेर्छौँ, दृश्यमा भुल्छौँ, रुख हेर्छौँ, रुखमै भुल्छौँ, एउटा राम्रो मान्छे देख्यौँ त्यहीमा हामी राम्रो मान्छेमै भुल्छौँ। यति कि त्यो रुख राम्रो नराम्रो केही छैन, त्यो रुखलाई तपाईँले हेर्नुहुन्छ, एउटा अब्जेक्टलाई हेर्नुहुन्छ। अब अर्को कुरो आयो, मैले एउटा एक्सन त हेरेँ, दृश्य त मैले हेरेँ। जब मैले तपाईँलाई हेर्छु भने तपाईँ मेरो लागि दृश्य, म तपाईँको लागि दृश्य, राइट?
हो।
तर मैले हेर्दाखेरि म दर्शक, तपाईँ दृश्य। जो हेर्नेवाला छ त्यो हेर्नेवाला यो त दर्शक हो, जसलाई देखिरहेछ त्यो दृश्य हो।
दर्शक हो।
यहाँ पनि दुईवटा एक्सन त भयो। अब अहिले मैले सुभाषजीलाई पनि देख्दैछु, मलाई पनि देख्दैछु। अब अर्को कुरो त्योभन्दा गहिरो साधनामा जाँदा के हुन्छ भने तपाईँ र मलाई पनि एउटाले देखिरहेको छ, जानिरहेको छ, सुभाषलाई पनि देख्दैछ, यो बोल्नेवालालाई पनि जानिरहेको छ, देखिरहेको छ। त्यो जान्नेवालासँग एकाकार हुनु चाहिँ द्रष्टा हो। अब म जब जान्नेवालामा एकाकार भएँ भने अब याद गर्नुहोस्, म कर्म गर्दा चिया पनि पकाइरहेको हुन्छु, चियासँग पनि मलाई याद छ, म पकाउनेवालाप्रति पनि मलाई याद छ, चिया कुन बेला उम्लिन्छ मलाई पनि थाहा छ, दुवैलाई मैले जानिरहेको छु, मलाई होस छ, मेरो शरीरप्रति मैले आफ्नो अब्जेक्टप्रति मलाई होस कायम गरेर मैले कर्म गरिरहेको छु, आफूलाई भुलेको छैन। त्यो अवस्थामा यदि मसँग परम जागरण, स्वयंभित्रको जागरण पलायो भने कुनै पनि कर्म ध्यानभन्दा फरक छैन। There is nothing difference than the meditation. Each thing can be your meditation, walking meditation.
हजुरले भनेको जुन यो द्रष्टाको कुरा गर्नुभयो र द्रष्टासँग एकाकार हुने कुरा जुन छ नि, यो द्रष्टालाई कसरी थाहा पाउने, कसरी मतलब अब आम सामान्य मान्छेले यो भाषा नबुझ्न सक्नुहुन्छ।
हजुर
दृश्य त बुझियो, मैले हजुरलाई दृश्य देखेँ, म हेर्ने दर्शक भएँ, यो बुझेँ मैले।
बुझ्यो।
द्रष्टा चाहिँ को हो के?
यही कुरो जान्नलाई हामी थ्योरीमा जानबाट गाह्रो छ, यसलाई हामी ध्यानैबाट लिएर जाउँला, हाम्रो ध्यानको सेसनमै हामी लिएर जाउँला। मेन कहाँनिर हामीले इलुजनमा आउनु भएन भने मैले दृश्यलाई देखेँ, जस्तो मानव तपाईँले सपना देख्नुभयो, राति सुत्नुभयो, अनि सपनामा के गर्नुहुन्छ भने तपाईँ एकदम अनकन्टा ठाउँमा पुग्नुभयो, त्यहाँ बाघ आयो लगट्यो, त्यहाँ पुरै तपाईँ पसिना पसिना तपाईँको शरीरमा भइरहेको छ, तपाईँ त्यहाँ हराउनु भइसकेको छ। जब तपाईँ इन्स्ट्यान्टली तपाईँको आँखा खुल्छ र देख्नुहुन्छ तपाईँ बेडमै हुनुहुन्छ। त्यो सपना भनेर कसले जानिरहेको छ याद गर्नुहोस्। तपाईँको शरीर स्वयं त्यहीँ भागिसकेको छ कि तपाईँको शरीरलाई लकटिसक्यो, बाघले लकटिसक्यो। त्यो बेलामा त्यो सपनालाई देख्नेवाला चाहिँ को हो त? तपाईँ कोठामा प्रवेश गर्नुभयो, सामान्य एक्जाम्पल, म एक्लै छु भनेर बोध गर्छ नि, आज म एक्लै भएँ, त्यो जान्नेवाला को हो? एउटा अमिताभ बच्चनले ठुलो फिल्म खेलिरहँदाखेरि साँच्चीकै बाघबान खेल्दाखेरि ऊ त्यो क्यारेक्टरमा मात्रै एउटा प्यारेन्ट्सको भूमिका थियो, ऊ भित्री लाइफलाई उहाँले खोज्नुभयो भने म त्यो होइन, उहाँलाई थाहा हुन्छ, म एउटा अहिले अभिनय गर्दैछु। मानव म सपना देख्दैछु, त्यो सपनालाई जान्नेवाला के हो? यही नै हो चेतना, कि म त्यसलाई पनि जान्न सक्छु, अब म त्यहाँनिर पुग्नुपर्छ। ध्यानले यही सिकाउँछ, फोकस गर्छ कि त्यो द्रष्टा हो, त्यसले कुनै पनि बेला तपाईँलाई छोड्नेवाला छैन, त्यसले जानिरहन्छ। तपाईँको जहाँसुकै जानुहोस् त्यसले छोड्दैन। Either you go to walking, either you are reading, that doesn't leave you alone. He is always knowing you. सधैँ थाहा पाइरहन्छ। त्यही थाहा पाइरहनेवाला, जानिरहनेवाला द्रष्टा हो। त्यही द्रष्टा भइरहनको लागि हामी ध्यान गर्ने हो, चेतनामा एक हुने हो।
त्यो द्रष्टा चेतना नै हो।
एक प्रकारले भन्दाखेरि द्रष्टै चाहिँ चेतना होइन, तर द्रष्टाद्वारा द्रष्टा भएर चेतनालाई हामी जान्न सक्छौँ। यसमा दुईवटा बिम्ब आउँछ, जस्तो एउटा अब्जेक्ट, एउटा सब्जेक्ट, दुवैलाई जान्नेवाला। मैले यहाँ कम्प पनि आयो, मानौँ अब ध्यानमै भन्दाखेरि कम्प र अकम्पको कुरा गरौँ है त। कम्प, अब मलाई एउटाले नराम्रोसँग गाली गर्यो, मलाई तुरुन्तै कम्प पैदा भयो, नेगेटिभ कम्प पैदा भयो, सेन्सेसन आयो,
कम्प भनेको तपाईँलाई उसले भनेको कुराले गर्दाखेरि तपाईँको भित्र चाहिँ विचलन आयो, भाइब्रेसन भयो, तपाईँको मनमा नराम्रो फिलिङ भयो, त्यो कम्पन भयो होइन?
काम्यो, भाइब्रेसन भयो, हजुर कम्पन भयो, राइट। अब तपाईँले मलाई नराम्रो भन्नुभयो, मलाई बिचमा आयो कि मलाई किन नराम्रो भयो, म किन नराम्रो भएँ, मलाई त्यो बाणीले मलाई भित्र सताउनु चाहिँ कम्पित हुनु हो, म कम्पित भएँ एक प्रकारले। अब मैले के गर्छु, ध्यानमा बस्दा त्यो कम्पलाई पनि जानिरहेको हुन्छु, त्यो द्रष्टा हुनु हो। विचार पनि आइरहेको हुन्छ, विचारलाई पनि मैले जानिरहेको छु भने त्यो द्रष्टा हो,
भनेपछि तपाईँ राम्रो ध्यानी हुनुहुन्छ भने तपाईँलाई पनि त नराम्रो त लाग्छ नि।
पक्कै पनि लाग्छ।
तपाईँलाई मैले गाली गरिदिएँ अहिले चाहिँ नराम्रोसँग केही कुरा भने भने चित्त त तपाईँको पनि दुख्छ, किनभने तपाईँ नि मानव त हो।
हजुर
तर तपाईँभित्र पनि कम्प त आउँछ, तर तपाईँले चाहिँ तपाईँ ध्यानी भएको हुनाले त्यो कम्पलाई हेर्न सक्नुहुन्छ होइन?
हजुर, सुरुमा हजुरले भनेको जस्तै म कम्पलाई हेर्थेँ भने अबको स्टेट त मलाई कम्प पनि आउँदैन। किन लाग्दैन?
कसैले नराम्रो भन्दा नराम्रो लाग्दैन तपाईँलाई?
लाग्दैन। म एउटा द्रष्टा भएर हेर्छु मात्र, उसको बाणी जस्तो छ बाणीलाई हेर्छु, राम्रो भने राम्रो भन्ने दुईवटा शब्द दुईवटा लेटर छ त्यो जोइनिङलाई हेर्छु, नराम्रो भने नराम्रो हेर्छु।
तर राम्रो भन्दा त बढी प्रशंसा कसैले गर्यो भने त खुसी त लाग्छ नि त, त्यो खुसी पनि त कम्प होला नि।
त्यो पनि त्यो चाहिँ हजुरको वेदना हो। त्यो वेदनाले के हुन्छ भने राम्रो भन्नासाथ उत्तेजना आउँछ, नराम्रो भन्दाखेरि नेगेटिभ उत्तेजना आउँछ। आखिर उत्तेजना त आउँछ नै, कहाँ आउँदैन र? हजुरले मैले प्रशंसा गरेँ भने खुसीको उत्तेजना आउँछ, मलाई दुखेको उत्तेजना आउँछ।
खुसी हो।
अहिले मान्छेहरू खुसी राग पनि सुरु हुन्छ,
र राग पनि सुरु हुन्छ ऊप्रति, ऊ कति राम्रो मान्छे रहेछ, कति मेरो मान्छे रहेछ, मेरो गोजीको मान्छे रहेछ भन्ने हुन्छ, राग सुरु भयो।
पक्कै पनि राग सुरु हुन्छ,
नराम्रो भन्यो भने द्वेष सुरु भयो, फेरि यसलाई मैले जानेछु भन्ने हुन्छ हुन्छ।
द्वेष सुरु हुन्छ। अब त्यही कुरोलाई हेर्नुहोस् त, एउटा मान्छे परम खुसीको अवस्थामा पनि आयो भने हार्ट एट्याक पनि हुन्छ। खुसी त हो, खुसीमा किन हार्ट एट्याक भयो?
हो हो, कसैलाई चाहिँ त्यो लोटरीहरू परेर हार्ट एट्याक भएर मरेको पनि छन्,
पर्यो, मरेको पनि छ। कसैको लागि एकैछिन तत्क्षण दुःखद घटना घट्यो भने तत्क्षणै पनि ऊ हार्ट एट्याक भएर मरेको घटना पनि छ।
भएर पनि मरेका छन् छ।
त त्यसलाई तपाईँले कसरी हेर्ने? तपाईँले त्यसलाई हेर्ने तरिका जान्नुभयो भने सुख र दुःखमा पनि तपाईँको समभाव हुन्छ, इक्वल फिलिङ्स, त्यहाँ कुनै वैरभाव रहँदैन। बुद्ध यही अवस्थामा हुनुहुन्थ्यो। कसैले उहाँलाई यहाँ थुक्नु, गालामा थुक्दाखेरि उहाँले यसरी पुस्नुहुन्थ्यो, उहाँलाई एउटै पनि वेदना हुन्थेन, बिचरा अज्ञानी छ, उहाँभित्र करुणा पलाएको थियो। त्यो स्टेटमा हाम्रो पनि आउँछ, तर जेनरल लेभलमा हामी पुग्दा के चाहिँ यहाँले भने जस्तै हुन्छ भने उसले हेर्दै जान्छ, त्यो कम्प आएको त तपाईँलाई थाहा छ, यहाँ झिङ्गा बसेको त तपाईँलाई थाहा छ नि त। अब यहाँ आएर झिङ्गा बस्यो, मैले आएर यसरी गालामा प्याट्ट हान्ने कि बिस्तारै पनि त म हान्न सक्छु नि त, होसपूर्वक झिङ्गालाई निकाल्न सक्छु। अब याद गर्नुहोस्, जो मान्छेले एकचोटि झ्याम्म यसरी गालामा हान्छ भने उसले त्यतिकै तपाईँलाई मार्न पनि सक्छ त्यो व्यक्तिले, किनभने त्यही वेदना हो।
त्यही कम्प त भने यो झिङ्गालाई हटाउने मान्छेले तपाईँलाई पनि त हटाउन सक्छ। त बुद्धले त्यसैले भन्नुहुन्छ कि हेर, जसरी त्यो मान्छेले झिङ्गालाई यसरी हान्यो, त्यो मान्छे वास्तवमा अथेन्टिक त थियो, झिङ्गालाई हान्यो, तर ऊ भित्रको रिसले तपाईँलाई पनि मार्न सक्ने सम्भावना त्यति नै थियो। जब तपाईँ त्यो कम्पनलाई जान्नुहुन्छ, शरीरमा आएको वेदनालाई जान्नु थाल्नुभयो भने तपाईँ त्यहाँभित्र समभावमा आउनुहुन्छ। ध्यानले समभावमा पुर्याउँछ र तपाईँ अनि प्रकृतिमा लयबद्ध हुनुहुन्छ, एक हुनुहुन्छ। अनि तपाईँले गीत पनि गुनगुनाउन थाल्नुहुन्छ नि, तेरे फुलों से भी प्यार, तेरे काँटो से भी प्यार, तु जो जो दे तु ही पालनहार। अब फुलमा पनि तपाईँ रमाउन थाल्नुहुन्छ, काँटामा पनि मजा दिन थाल्नुहुन्छ, कसैले गाली गरे पनि आहा मार्न आए पनि ठिकै छ। तपाईँको भित्रमा कुनै पनि बेला वैरभाव सबै हटेर निर्वैर्णम शरणम गच्छामि भन्छ, बुद्धम शरणम गच्छामि। अब मेरो वैरहरू सबै हट्यो, के को लागि वैर गर्ने, के को लागि दुःख लिने? मेरो दुःख त छैन, सारा सारा दुःख मनका दुःख, मनका दुःख। बुद्धले भिक्षुहरूलाई नै यही भन्नुहुन्थ्यो कि बुद्ध ने कहा भिक्षु सुनो, मन ही दुःखका कारण हो। मन नै दुःखको कारण हो। त्यो मनलाई मैले देख्न जाने भने अब दुःख पनि छैन वास्तवमा, सुख पनि चाहिन्न, यो सबै उत्तेजना हो। त्यसैले बुद्धले लास्टमा दुःखम सुखम परे परे, ल दुःख पनि छैन सुख पनि छैन। कहाँ छ दुःख? तिमीले अहिले जीवनभर यो शरीरलाई मेरो भनेर भन्दा पो तिमीलाई दुःख आएको, यो शरीर मेटाउनु पर्ला, शरीरप्रति म एट्याच छु अहिले, डिट्याचमेन्ट हुनु पर्ला भने दुःख हो। अब मैले यो मेरै होइन, म देख्नेवालै द्रष्टा मात्रै रहेछु, जानिरहेछु भने अब मलाई डर के को? कोरोना आए पनि मलाई डर छैन, नआए पनि डर छैन, किनकि यो शरीरप्रतिको वेदना हो, म त होइन नि त। I am not body, I am not mind, I am that who is knowing all these things. Buddha त्यो स्टेटमा पुग्नुभयो। हामी ध्यानबाट पनि त्यही स्टेटमा पुग्नुपर्छ सुभाषजी, so that we can find the gist of the life. The main purpose of the life is to live here and now. If you are in this present moment, you can capture all the things around you. अब म यहाँ बसिरहेको छु, मन मेरो बाहिर खेलिरहेछ, मैले यो शरीरलाई त मैले जान्न सक्दिनँ, यहाँको संवेदनालाई पक्रिन सक्दिनँ। त्यो जान्नलाई तपाईँ यहीँ उपस्थित हुनुपर्छ, तपाईँको शरीर यहीँ नै हुनुपर्छ। त्यही शरीर मनलाई एउटै स्थलमा उपस्थित गराएर जान्ने कलाको नाम हो ध्यान। शरीरको उपस्थिति भएको, सारा जगत उपस्थित भइरहेको तपाईँले जानिरहनु भएको छ, त्यता तपाईँ नतमस्तक भएर बुझिरहनु भएको छ भने that is meditation happening, ध्यान भइरहेछ। अब त्यो ध्यान हिँड्दै जानुहोस्, ध्यान भइरहेको हुन्छ। खाँदा पनि त्यो तपाईँभन्दा अलगै छैन। मैले सुरुमा प्र्याक्टिसको लागि आँखा बन्द गर्नुपर्छ, स्वाभाविक, श्वासलाई पनि हेर्न जानुपर्छ, हामी हेर्दै जान्छौँ। तर एउटा यस्तो क्षण आउँछ जुन दिन आँखा बन्द नगरे पनि ध्यान हुन्छ, कान नथुने पनि ध्यान हुन्छ, हिँड्दाखेरि ध्यान, खाँदाखेरि पनि ध्यान, हँसेवा खेलेवा धरेवा ध्यानम, हाँस्दै खेल्दै पनि ध्यान हो, खाना पकाउँदै गर्दा ध्यान भइरहेको हुन्छ। त हाम्रो परिभाषा मात्र अलग कि आँखा चिम्लेर ध्यान गर जुन हामीलाई सिकाइएको छ त्यो परिभाषा मात्रै गलत हो। सुरुमा त्यो ठिक हो, तर जब उसको माथिको अवस्थामा आउँछ त्यो पनि ठिक नहुन सक्छ। कोही मान्छे हिँडेरै ध्यान गरिरहेको छन् बुद्धको जस्तो आँखा चिम्लेर पनि गर्दैन, कोही खडे बाबा खडा भएर ध्यान गरिरहेको हुन्छ, कोही मान्छे बसमा चढेपछि ध्यान लाग्छ, कोहीलाई किताब लेख्दा, कोहीलाई कविता लेख्दा।
खाना बनाउने क्रममा मेरो आफ्नै पनि अनुभूति के छ भने लामो समय म किर्तिपुर बसेर विद्यार्थी जीवनमा एक्लै बसेर पढेँ र एक्लै काम गर्दाखेरि एक किसिमको त्यो कामप्रतिको त्यो ध्यानले गर्दा, कामप्रतिको त्यो लगावले गर्दा, त्यही जस्तो मानिलिनुहोस् त्यही मटर छिलिरहेको बेलामा, आलु खुर्किरहेको समयमा त्यो एक किसिमले एउटा त्यो काममा इङ्गेज भएर कता कता चाहिँ मन शान्त भएर त्यो काम गरिरहेको हुन्छ। तर त्यही ठाउँमा फेरि अर्को एकजना बसेर चाहिँ तपाईँसँग काम गरिरहेछ। तपाईँले जसरी आलु छिल्नुहुन्छ नि उसरी उसले आलु छिल्दिएन भने तपाईँलाई रिस उठ्छ।
हजुर।
तपाईँले जसरी सब्जी पकाउनुहुन्थ्यो त्यही तरिकाले उसले सब्जी पकाइदिएन भने त्यहाँ यसले चाहिँ डडाल्ने भयो भनेर त्यहाँ चिन्ता हुन थाल्छ।
हजुर।
सानो कुराले डिस्टर्ब गर्छ तपाईँलाई। अरूको प्रेजेन्सले तपाईँ धेरै डिस्टर्ब हुनुभएको देखिन्छ। आफू एक्लै हुँदाखेरि जस्तो मान्छे पनि एक किसिमले एउटा ध्यान अवस्थामा भएको देखिन्छ। यो आफू एक्लै एक्लै हुँदाखेरि ध्यान राम्रोसँग घटित हुने, एक्लै हुँदा बढी मान्छेहरू आफूसँग रमाउने, एक्लै भएको मान्छे त्यति धेरै डिस्टर्ब हुन्न जति दुईजनासँग भएको मान्छेहरूमा बढी डिस्टर्बेन्स हुन्छ। यो अरूको उपस्थितिले पनि बढी डिस्टर्ब हुने हो मान्छेलाई।
एउटा अरूको उपस्थितिले पनि हुन्छ भने अर्को आफ्नै कारणले पनि टेन्सन हुन्छ। टेन्सन अरूको कारणले आउँदैन। मेन कुरो हाम्रो एक्सपेक्टेसन छ। बुढीले राम्रो खाना पकाइदिए हुन्थ्यो, नडराइदिए हुन्थ्यो, राम्रो गर्दै हुन्थ्यो।
पकाइदियोस्।
हाम्रो जुन एउटा परिकल्पना छ, यो खुसी भएर गीत गाउँदै गाउँदै खाना पकाए पनि त्यो खाना त पकाउन सकिन्थ्यो। त तपाईँको एक्सपेक्टेसन त्यो व्यक्तिसँग नमिल्दाखेरि आएको दुःख हो। वास्तवमा सुखी व्यक्ति एक्लै पनि सुखी नै हुन्छ, कसैको उपस्थितिमा पनि ऊ सुखी नै हुन्छ। किनकि सबै कुराहरू मनका कुराहरू, मनले मैले कसरी लिन्छु। एक अर्को ऊर्जा पनि हुन्छ। जस्तो म खानै पकाउनु पर्छ भने मैले त्यसलाई इन्ट्रेस्ट बनाइदिनु न, मैले त्यसलाई जहाँ कुरो तपाईँको इन्ट्रेस्ट हुँदैन त्यो काम नगर्नुहोस् भन्छु। किनभने त्यहाँ तपाईँ तन मनले काम गर्न सक्नुहुन्न। मलाई यदि खानै बनाउन मन छैन भने नबनाउने, तिमीलाई के मनपर्छ त्यो चाहिँ गर नि त, 100% गर। जुनसुकै कुरो गर्दा पनि तपाईँले 100% गर्ने काम गरौँ। खाना पकाउनुहोस्, खानामा मन लगाउनुहोस्, कसरी यो खानालाई
ए जे गर्दाखेरि पनि 100% त्यही लागेर गर्ने।
लागेर गर्नुहोस्, त्यो काम अथेन्टिक हो। चोरले पनि हेर्नुहोस् त 100% काम लाग्दाखेरि चोर पनि भागे, चोरलाई समाउन सक्दैन मान्छे, किनकि his 100% efforts is to how to thief that thing. कसैले थाहा नपाइदिए हुन्थ्यो कि हो, चोर नराम्रो हो तर चोर्ने कला चाहिँ ध्यान हो कि उसको त्यो चोर्ने कलाले गर्दा ऊ निपुण भएको छ।
हजुर।
चोर नराम्रो म भन्छु, तर हेर्नुहोस् कति सतर्कता भएर कोही सुतिरहेको ठाउँमा गएर जान्छ जान्छ, यस्तो होसपूर्वक गएर त्यहाँको सामान लिएर, उसलाई पनि थाहा छ नि मलाई पक्रिन्छ भनेर, तैपनि उसलाई डर छैन, किनकि ऊ होसमा छ, अलिकति पनि होसमा छ। त्यस्तै हामी पनि खाना पकाउँदै जाँदा उसलाई इन्ट्रेस्टै छैन भने नि त्यो कुरामा उसले सफल प्राप्त गर्न सक्दैन। किचनमा खाना भोग नलागेको मान्छेलाई बनाउन लगाउनुहोस्, मिठै हुँदैन।
हो।
उसको भित्र खाना सँगसँगै हाम्रो प्रेम पनि त्यहाँ मिक्स हुनुपर्छ। यदि स्त्रीले खाना पकाइरहेछन्, प्रेम छैन, ऊ बाध्यताले खाना पकाएन भने त्यो खाना मान्नुहोस् त्यो ऊर्जा तपाईँको यहाँको ऊर्जा त्यहाँ प्रवेश गरेर नेगेटिभ जान्छ, तपाईँको खाना मिठो हुँदैन, पक्कै 100% हुँदैन।
हुँदैन हो।
त्यसैले ऊ प्रसन्न चित्तमा भएको किचनमा बस्ने मान्छे राम्रो भयो भने त्यसको बुढो को छ बुढी छ भने ऊ भाग्यशाली हो, किनकि उसले पानी तताए पनि मिठो हुन्छ।
आहा।
जस्तो आमाले हेर्नुहोस् न, आमाले छोरालाई पकाएर दिएको खाना कस्तो मिठो हुन्छ, किनकि आमासँग त्योसँग प्रेम गाँसिएको छ छोरोप्रति। त्यस्तै खाना पकाउनेलाई पनि एउटा कला मान्नुहोस्, this is art. खाना पकाउँदैछु मैले आनन्दले नुन जिरा मरिच कहाँ हाल्ने टाइमिङमा हाल्दैछु, खाना पाक्दैछ, त्यसको गन्ध लिनुहोस्, कति बेरमा त्यो उम्लिँदैछ, सबै कुरोलाई होसपूर्वक तपाईँ खाना पकाउनुहोस् त, आहा खाना पकाउनु बहुत मिठो ध्यान हो। खाना पकाउनु पनि ध्यान हो।
मैले यो पर्फेक्सनिस्टहरूलाई देखेर मैले यो म आफू पनि कता कता म अलिकति पर्फेक्सनिस्ट हो, मलाई जे पनि चिटिक्कको राम्रो चाहिन्छ।
हजुर हजुर
अनि धेरै मान्छेहरू देखेको छु त्यो पर्फेक्सनिस्ट मान्छेहरू अलिक बढी दुखी हुँदो रहेछ क्या, दुःख पाउँदो रहेछ।
हजुर हजुर
किनभने बेड पनि राम्रोसँग मिलेको हुनुपर्ने होइन, कपडा पनि राम्रोसँग पटाएको हुनुपर्ने होइन, अब सबै कुरा सबै कोठाहरू चिटिक्क पारेको हुनुपर्ने। अर्को कोही थर्ड पर्सन आएर जब त्यहाँ बसिदिन्छ के गरिदिन्छ, उसले त त्यो बिगारिदिन्छ हेर्नुहोस्।
बस
त्यसपछि त्यो मान्छेलाई रिस उठ्दो रहेछ के, कस्तो चाहिँ असभ्य मान्छे हो भन्ने लाग्दो रहेछ या के लाग्दो रहेछ, जस उसको उपस्थितिले गर्दा उसलाई डिस्टर्ब हुँदो रहेछ। मेरो आफ्नै मम्मी पनि त्यस्तै पर्फेक्सनिस्ट हुनुहुन्छ, अनि मेरो मम्मीलाई रिजाउन गाह्रो छ कि, किनभने जेसो गरे पनि होइन यसरी होइन यसरी हो भन्न थाल्नुहुन्छ कि।
हजुर
मतलब पर्फेक्सनिस्ट मान्छेहरूले अरूले गरेको कहिले राम्रो देख्दैन, त्यो I'm right र you're wrong भन्ने खालको हुन्छ नि, त्यस्तै जस्तो त्यो खालको स्वभाव एकातिर छ। अर्को एउटा यो पाटो भयो।
हजुर हजुर
अर्कोतिर चाहिँ अरूले तपाईँलाई नराम्रो भनिसकेपछि अरूले तपाईँले राम्रो गर्न खोज्दा खोज्दै पनि कसैले तपाईँलाई नराम्रो भन्यो, नराम्रो गर्यो, तपाईँको कुरा काटेको कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँलाई त्यो कुराले धेरै नै हर्ट हुन्छ, धेरै नै नराम्रो लाग्छ। मैले त केही गरेकै छैन तर मलाई चाहिँ किन उसले चाहिँ नराम्रो भनिरहेको छ भन्ने कुरा भइरहन्छ।
र त्यो कुराहरूलाई मान्छेले let go गर्न धेरै नै गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
र यो समाजमा सबैभन्दा बढी प्रिभेल, सबैभन्दा बढी हुने समस्या चाहिँ मैले यो देखिरहेको छु कि मैले उसलाई केही गरेकै छैन, उसले मेरो किन कुरा काटिरहेको छ, उसले मेरो किन नराम्रो भनिरहेको छ, उसले किन मलाई त्यो थर्ड पर्सनसँग नराम्रो भन्दै हिँडिरहेको छ, मैले के गरेको छु र भन्ने कुराले डिस्टर्ब भइरहँदो रहेछ। धेरै दिनसम्म त्यो कुरा डिस्टर्ब रहिरहन्छ कि मान्छे।
हजुर
यो धेरैको समस्या छ। यो दुइटालाई सम्बोधन गरिदिनुहोस् त।
हजुरले यो भनेको कुरो के छ भने हामी एउटा पर्फेक्सनिस्ट हुनेकोसँग वास्तवमा पीडा पनि यही नै हो क्या। जस्तो ठुला ठुला कवि साहित्यकारले पनि
अहिले हजुरले भन्दा भन्दा एउटा कुरा सम्झना आएर मैले त्यो जोड्नै पर्ने भयो।
हजुर हजुर हजुर
एकजना मेरो साथी हुनुहुन्छ, नाम नलिउँ, उहाँ कस्तोसम्म भने मेरो एकजना अर्को साथीले उहाँको बारेमा भन्नुभएको थियो, उहाँ सँगै बस्ने रे, ढोका खोल्ने बित्तिकै है, कोठामा ढोका खोल्ने बित्तिकै ढोकाको प्रवेशद्वारमै यति ठुलो बाटा छ, भाँडा माझ्नुपर्ने भाँडा राखेको छ, फोहोरो छ होइन, चाउचाउ साउचाउ लथालिङ्ग छ।
हजुर हो हजुर
ऊ चाहिँ यसो गरेर खुट्टाले टेके नागेर उता जान्छ, उता गएर बिस्तारामा आनन्दसँग ऊ चाहिँ कविता लेखेर बस्न सक्छ, उसले चाहिँ मोबाइलमा चाहिँ गेम खेल्न सक्छ होइन, फिल्म हेर्न सक्छ।
हजुर
उसलाई त्यो बाटा त्यो ढोकैमा त्यति धेरै फोहोरो थियो भन्ने कुराले डिस्टर्ब नै गर्दैन के।
यो तपाईँले पहिला पनि मलाई यो क्वेसन हजुर हजुर
र म जस्तो मान्छे हुन्छन् जो चाहिँ एकदमै पर्फेक्ट सफा सुग्घर चट्ट चाहिन्छ, त्यसपछि बल्ल ध्यान गर्न बस्यो भने ध्यान लाग्ला, त्यो कुराले टेन्सन दिइरहन्छ।
यहाँले भनेको जस्तो मलाई पनि याद आउँछ। मेरो एउटा साथी हुनुहुन्थ्यो, अहिले अमेरिकामा जानुभयो। ऊ पनि यति पूर्णतामा जाने कि उसको खाटमा मैले ढोकाबाट छिर्न साथै यति रिटिक्क परेको हुन्थ्यो। अनि कोही मान्छे त्यहाँ बसेर अब खाट अलिकति बिग्रियो भने मिलाइहाल्नु पर्ने, तुरुन्त मिलाइहाल्नु पर्ने।
उसलाई मिलाउनु पर्ने होइन।
अनि उसलाई हेरिहाल्थ्यो यसरी, म बुझिहाल्थेँ यो मान्छे नेगेटिभ भयो, अब रिसाउँछ।
हजुर।
अनि म ऊ जस्तै गरेर सफा पारेर बस्दिन्थेँ। अनि एक दिन के गर्यो, रातभरि बस्यो बस्यो, निदाएन ऊ। किन ननिदाएको भनेर भनेको, उसको घरमा कार्पेट हालेको थियो, कार्पेट हालेको अलिकति मिलेन छ, उसलाई पर्फेक्ट चाहिने, त्यो कार्पेट यहाँनिर अलिकति जोड्दैन, मलाई निन लागेन भनेर 1 बजी उठेर त्यो कार्पेट राखेपछि बल्ल ऊ निदायो।
चाहिने मिलाएर सुत्यो।
अनि मैले
त्यो अलि बढी नै भएछ, तर हो त्यस्तो हुन्छ मान्छेलाई।
त्यो भनेको कारण के भने पर्फेक्सनको नजर, पर्फेक्ट भन्ने र पर्फेक्सनमा फरक छ। हामी पूर्णतामा पुग्न खोज्ने मात्रै हो, कोही पनि मान्छे पूर्ण त छैन, तर उसले जुन वस्तु छ त्यसलाई सामञ्जस्यमा मिलाएर राख्नुलाई चाहिँ पर्फेक्सनिस्ट भनेको हो। कार्पेट कार्पेटकै ठाउँमा हुनु पर्यो, खाट खाटकै ठाउँमा हुनु पर्यो, मेरो मजा त्यही ठाउँमा हुनु पर्यो।
ओशोको प्रसङ्ग आउँछ नि, सागर युनिभर्सिटीमा ओशोले पढाउनुहुन्थ्यो अरे, उहाँ साइकल चढेर जानुहुन्थ्यो अरे।
हजुर हजुर
उहाँको साइकल त्यो के अरे कुन ठाउँ अरे त्यो ठाउँ, सागर युनिभर्सिटी के ठाउँ, त्यो ठाउँको नाम मैले कस्तो बिर्सेँ। जो त्यो ठाउँको त्यो सागर युनिभर्सिटी भएको ठाउँमा त्यो गाउँमा त्यो मोहल्लामै सबैभन्दा राम्रो साइकल उहाँको थियो, ओशोको थियो अरे के।
उहाँको थियो एकदम।
र कपडा पनि चिटिक्कको चाहिँ एकदम सफा सुग्घर लगाएर हिँड्ने रे होइन, कपाल पनि चिटिक्क कोरेर, दारी पनि कोरेर लगाएर एकदम मतलब पर्फेक्ट लगाएर हिँड्ने रे उहाँले होइन। त्यो कता कता फेरि चाहिँ त्यो ओशो जस्तो व्यक्तिमा पनि पर्फेक्सनिस्ट त्यो पारा हुँदो रहेछ।
हजुर होइन, पर्फेक्सन जो कोहीले पनि खोज्छ पर्फेक्सन, किनभने पर्फेक्सन भनेको नै स्वयंमा आउनु हो। जसले आफूमा आउन खोज्छ त्यो मान्छेले प्रगति पनि गर्छ। जसको घरमा कोठाहरू यदि बिग्रिएको छ, कपडाहरू मिलाउँदैन भने याद गर्नुहोस्, उसको विचार पनि बिग्रेको छ, ऊ पनि कतै तनावमा छ। त्यो कारणले उसले त्यो ओछ्यानहरू केही पनि हेर्दैन, फोहोर देख्दै देख्दैन, अगाडिको वस्तु पनि उसले देख्दैन, उसलाई त्यही निन्द्रा लाग्छ, तर तपाईँ त्यहाँ निदाउन सक्नुहुन्न।
उसले फोहोरो देख्दैन।
त्यो कारण के हो भने उसलाई विचारको दलदलले कतै सताइरहेको छ, ऊ एकदम भ्रममा छ। अनि
एउटा नयाँ कुरा पनि आयो स्वामीजी।
जब तपाईँ आफ्नो कोठामा जहाँ म सुत्छु त्यो बेड नै मिलेको छैन भने तपाईँ सुत्नुहुन्छ कसरी? त्यो ऊर्जाले पनि हामीलाई डिस्ट्र्याक्ट गरिदिन्छ, ऊर्जा पनि नेगेटिभ भइरहेको हुन्छ। त्यसैले सफा पार्नुको मतलब नै तपाईँ विचारमा सुन्दरता खोज्दै हुनुहुन्छ। जो मान्छे सुन्दरता खोज्छ त्यसको जीवन सुन्दर त बन्छ बन्छ, र उसले अरूलाई पनि त्यस्तै भइदियोस् भन्ने सोच्छ क्या। त्यसैले बुद्धले पनि त्यही सोचे त हो, म जस्तै ध्यान गरिदियोस् न, कसैले करुणा आओस्, प्रेम आओस्, आएन।
कति सन्तहरूले ल ध्यान गरोस् ध्यान गरोस् भने ओशोले नै भन्नुभयो, मैंने तुमको कितने बार कहा कि ध्यान करो ध्यान करो ध्यान करो, आज से मैं नहीं कहूँगा कि ध्यान करो, आज से मैं कहूँगा ध्यान क्या है। मैले ध्यान गर्नु भन्दा तिमीले ध्यानै गरेनौ, अब मैले ध्यान गर भनेर मेरो मेहनतलाई मेरो करुणाले पो तिमीलाई भनेको, मेरो कारणले मैले ध्यान गर्दै भन्नु मेरो फाइदा बेफाइदा केही पनि छैन, तिम्रो लागि गरेको, तिमी दुखी देखेर मैले ध्यान गर भनेको, मलाई लेनु देनु के छ? अनि उहाँले भन्यो मैले तिमीलाई चुरोट नखा नखा भन्दाखेरि तिमीले खान छोडेनौ, अब मैले त्यति मात्र भन्छु कि चुरोट खाँदा फाइदा हुँदैन, अब तिमी बुझ। यति मात्र श्रोताहरूले बुझ्नुपर्छ कि ध्यान गर्दा फाइदा हुन्छ, चेतनाको विकास हुन्छ, स्वयंलाई जान्न सकिन्छ, कुनै पनि कर्मलाई शुद्धतम गर्न सकिन्छ, योगसु कर्मसु कौशलम, डेक्सटरिटी इन एक्सन, कुशलपूर्वक कर्म गर्न सकिन्छ। कुनै पनि भिडमा जाँदा, कुनै एकान्तमा जाँदा तपाईँ शान्त भएर बस्न सक्नुहुन्छ। That is interesting. यो छ भने तपाईँहरू किन ध्यान नगर्ने? पहिलेको जमानामा थियो भने ध्यान गर्नु आवश्यकता पनि थिएन, भिडभाड थिएन, सबैसँग मित्रता थिए, यति कम्पिटिसन थिएन। अब अहिले त यति बेचैनी बनाएको छ, देखिहाल्नु नि तपाईँले, कोरोना आइरहेको छ, अब फेरि कोरोनाको भए, फेरि के को भए, यो भयले कहिले पनि मान्छेलाई छोडेको छैन। सबै भय छोड्नुहोस्, फेरि एउटा भय तपाईँलाई आउँछ। अब के गर्ने? ऊ भय बिना ऊ बाँच्नै सक्दैन। त्यसैले मान्छे छ नि ऋण लिन्छ क्या, ऋण भएन भने सुत्नै सक्दैन। त्यो मान्छे जो सुत्न सक्ने मान्छे थियो नि उसलाई त्यही मजा लाग्छ, किनभने कि उसको वस्तु नै त्यही हो, फाटेको कपडा बाटा अगाडि राखेको, उसको डिसअर्डर माइन्डलाई त्यही सुहाउँछ, यो अर्डर माइन्डलाई यो सुहाउँदैन। उसले रिटिक्कै पर्नुपर्छ। मैले सुनेको थिएँ ओसो यहाँ उता यहाँ आउँदाखेरि, यो सोल्टीमा आउँदाखेरि उहाँ बाथरुमबाट 1 घन्टा लाग्थ्यो भन्नुहुन्थ्यो, तपाईँले भने जस्तै कपाल कोर्ने, दारी कोर्ने, रिटिक्क पर्ने, नुहाउने, शरीरलाई पुरा प्रेमपूर्वक हातेमालो गरेर आउँदाखेरि चाहिँ नि शरीरमा त यति सुगन्धित, मानौ कि स्वर्गबाट एकजना व्यक्ति आइरहेको छ, त्यसै गरी उहाँले हिँड्नुहुन्थ्यो। र मलाई लाग्थ्यो कि यो प्रसङ्गमा फेरि ओसोमै दोहोऱ्यो, किनभने उहाँको शरीरमा, उहाँको बोलाइमा यति माधुर्यता थियो कि एउटा हाम्रो आचार्य चाहिँ एयरपोर्टमा लिन जाँदा उहाँले भन्नुहुन्थ्यो, कस्तो लाग्यो ओसो भन्दा, कस्तो लाग्यो भन्नु गुरु, मैले मेरो हातले यसरी उहाँलाई छुँदाखेरि मेरो हातले कतै उहाँलाई पीडा त दिएन, उहाँको कपास जस्तो हातलाई मैले यसरी छोएँ, मलाई त एकदमै दुःख लाग्यो, यति नरम यति नरम, I cannot explain, कति सुन्दरता थिएन होला उहाँ भन्नुहुन्थ्यो। अनि उहाँलाई हेर्नलाई सोल्टीमा त्यो बेलामा 100-100 रुपियाँ तिरेर यति माथि फुलको बिछ्याएको थियो, त्यहाँ उहाँ हिँड्नुहुन्थ्यो। अनि हेर्नको लागि लाइन लाग्थ्यो त्यो गेटमा। भनेपछि उहाँको त्यो केलाई हेर्न आएको, उहाँको सुन्दरता, उहाँको पर्फेक्सन, उहाँको बोलाइ, उहाँको हिँडाइ, त्यो नै एउटा अस्तित्व नै उत्रेर आएको जस्तो थियो, भगवान् नै यहाँ आएर उत्रेर आएको जस्तो त्यो एउटा देखिन्थ्यो। त्यस्तै ध्यान पनि यस्तो एउटा कला हो कि हाम्रो बेचैनी भएको मनलाई, चलिरहेको मनलाई, छरिरहेको मनलाई, विचारलाई एक ठाउँमा टपक्क टिपेर ल्याएर फेरि शान्त स्थितिमा फैलाउनु, त्यो विचारलाई भगाइदिनु। मानौ ऐनाको प्रश्न के थियो कि अब के गर्ने त यो सवालमा भन्दा, जहाँ तपाईँले सुन्दरता खोज्नुहुन्छ भने अब हेर्नुहोस् कि अरूसँग तपाईँ सुन्दरता नखोज्नुहोस्, सुन्दरता खोज्नु पनि दुःख हो। मैले कसैलाई सुख खोज्दाखेरि दुःख पाएँ क्या। कबीर साहबले पनि भन्नु, सुख मागा दुःख पाया, सुख खोजेको दुःख आयो। तिमी सुखै नमाग न, उसको कामलाई प्रेम गरिदेऊ, ठिक छ, तिमीलाई ध्यान गर्नु मन लाग्दैन नगर, गल्ती चाहिँ नगर न। तिमी खाना पकाउनु मन लाग्दैन नपकाऊ, तर के चाहिँ मन लाग्छ त्यो चाहिँ गर न। तिमीलाई त्यो गर्नु के जरुरत छैन। आज खाना पकाउनु मन छैन, हिँड्नु मन लाग्छ हिँड, सुत्नु मन लाग्छ सुत, तर जे गर्छ यति आनन्दले सुत, त्यो तिम्रो जीवनको लागि सार्थक बनोस्। काम गर्दैछ एकातिर मन चलिरहेको छ, काममा पनि अधुरो, उतातिर पनि अधुरो, दुवैतिर अधुरो हुनुभन्दा बरु एकतिर तिमी पूर्ण भएर काम गर, त्यही पूर्णतामा जिउनु नै ध्यान हो।
ठिक छ, मेरो अन्तिम प्रश्नलाई सम्बोधन गरिदिनुहोस् अब कि तपाईँ निहत्ता हुनुहुन्छ, तपाईँको गल्ती केही छैन, कसैले तपाईँको लागि नराम्रो भनिरहेको छ, तपाईँलाई गाली गरिरहेको छ, तपाईँको बारेमा ब्याकबाइटिङ भइरहेको छ र त्यो ब्याकबाइटिङ भएको कुरा तपाईँले कहीँ न कहीँबाट फेरि थाहा पाउनुहुन्छ कि थाहा नपाए पनि पुरा आनन्द हुन्थ्यो, थाहा पाउँदाखेरि झन् पीडा हुन्छ।
हजुर हजुर।
यस्ता चाहिँ सिचुएसन्सहरूसँग कसरी डिल गर्ने होला?
यी सबै कुरालाई एउटै
यो आम रूपमा सामान्य घर घरको समस्या हो यो।
समस्या छ, प्रत्येक घरमा समस्या छ, प्रत्येक जनमानसमा यो समस्या छ। किनकि हामी जन्मिँदैमै मन लिएको छौँ, मनबाट संस्कार उत्पन्न हुन्छ, संस्कारले हाम्रो संस्कार पुरा गर्न अर्कोलाई हामी थोपर दिन्छौँ, हाम्रो संस्कार थोपर्छौँ। त्यसैले एउटै कुरो कि कुनै व्यक्तिलाई जे हुँदैछ तपाईँको तर्फबाट कसैले मलाई नराम्रो भन्दैछ भने पनि त्यसप्रति पनि जाग्नुहोस्, कसैले मलाई राम्रो भन्दैछ पनि जाग्नुहोस्। यसैले त बुद्ध भगवान्ले भन्नुभयो सम्मा सती अवेकन your life, जाग, तिमीभित्र कम्प आयो कम्पलाई पनि देख, कसैले नराम्रो भन्यो नराम्रोलाई पनि देख। यदि तिमी त्योसँग बस्नै सक्दैनौ भने त्यो क्षण तत्क्षण मौन भएर तिमी छोडिदेऊ। जहाँ तपाईँलाई बारम्बार कसैले डिस्टर्ब गर्छ भने, जहाँ तपाईँ कुनै उपाय लाग्दैन भने एउटा उपाय हुन्छ कि विथड्र इन that moment, छोड र बाहिर गइदेऊ, आफ्नै मनमा आफै भित्र प्रवेश गर। तिमीले डिस्टर्ब गर्न सक्दैनौ उहाँलाई भने तिमी छोडिदेऊ। तिमी यति त गर्न सक्छौ कि enjoy with him or you can withdraw from him, कि छोड।
मैले मेरो परिवारमा मेरो वाइफलाई पनि कहिलेकाहीँ साना साना कुराले चित्त दुख्यो भने मैले एउटा भाषा, एउटा शब्द प्रयोग गर्ने गरेको छु, let's change the channel.
हजुर
अब जस्तो मानिलिनु कुनै एउटा च्यानलमा चाहिँ XYZ च्यानलमा नराम्रो चिज आइरहेको थियो भने अर्को च्यानलमा जाउँ, EFGमा जाउँ, त्यो च्यानलमा राम्रो आएको छ भने त्यो हेरौँ।
जा एकदम
मतलब भने जस्तै हामीलाई चाहिँ नराम्रो फिलिङ भइरह, त्यो नराम्रो फिलिङमा डुबेर उसले मलाई किन भन्यो भनेको छ, रोएको छ, अथवा त्यसमै त्यही झन् गहिरो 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 गरेर त्यसलाई झन् त्यो पीडाले आफूलाई पीडा दिएर दुःखी गराइरहनुभन्दा त्यो चटक्क छोडेर च्यानल चेन्ज गरेर अर्कोतिर सिफ्ट गर्ने मैले यो भन्ने गरेको छु।
हजुर हजुर ए एकदम एकदम। अब म अझ त्यसमा एउटा के थपिदिन्छु भने, जस्तो तपाईँको सेन्टिमेन्टलाई मैले प्रेम गरेँ भने तुरुन्तै प्रेममा परिणत भइहाल्छ।
के थपिदिनुहोस्।
तपाईँ तत्क्षण के चाहनुहुन्छ, मानौ तपाईँको श्रीमतीले के चाहनुहुन्छ, ओके welcome, तिमीले जे चाहन्छौ त्यो पुरा। तपाईँले त्यसलाई मानौ मलाई खान मन लागिरहेछ, मेरो कदर गर्नुहोस्, खान दिनुहोस्। उसलाई रिसाउनु छ भने रिसाउनु दिनुहोस्। मेरो दुःख के भने नरिसाओस् भन्ने दुःख त हो, के जरुरत छ मैले उसलाई प्रेम गर्ने, ठिक छ तिमी आज रिसाउँछ भने रिसाएर बस, खुसी छ भने खुसी भएर बस, तर याद गर तिमी आफूलाई चाहिँ जान है, जान्दै जाऊ। र जिन्दगीमा सबैभन्दा ठुलो सन्तहरूले पनि भनेको कुरा हेर्दाखेरि कन्ट्राडिक्टरी लाग्छ कि जीवनमा कसैलाई पनि तिमी सुखी बनाउन नखोज, सुखी बनाउन नखोज, किनकि सुखी बनाउन खोज्नुभयो भने तपाईँले दुःख पाउनुहुन्छ। तपाईँ आफ्नो सुखको स्वभावमा बस्नुहोस् त ऊ पनि स्वयं सुख हुन्छ। तपाईँ शान्त भएर बस्नुभयो, तपाईँको चित्त दशा शान्त हुनुभयो भने त्यो मान्छे तपाईँको प्रेजेन्समा पनि छ नि, आहा ऊ पनि झगडा कहाँ गर्छ र, ऊ पनि शान्तै भएर बस्छ। तपाईँ मौनको कारणले ऊ पनि मौनमा बस्दिन्छ। त्यसैले हामी आफू सुखी बनाऔँ, सुखको पनि एक्सपेक्टेसन नगरौँ। अहिले श्रीमान श्रीमतीमा सबैभन्दा ठुलो झगडा भनेको एक्सपेक्टेसनको झगडा हो। आशा, श्रीमानले भनेको आशा पुरा हुँदैन, दुःख आउँछ।
होइन, श्रीमान श्रीमतीको मात्रै कुरा छैन, इभन अरू अन्य सम्बन्धहरूमा पनि त एक्सपेक्टेसन हुन्छ नि, कसो उसले मलाई सम्मान गरोस्,
आशा गरोस्। अझ बढी एक्सपेक्टेसन त बुढाबुढीको, छोराको छोराछोरी प्रतीकबाट हुन्छ।
छोराछोरीहरूबाट।
अनि त्यो पुरा नभएपछि बाउले छोरालाई गाली गर्ने हो। आखिर छोरोको पनि त आफ्नै सपना हो, उसको सपनालाई कदर गरिदेऊ, respect his dream, he will be happy.
हो।
उसलाई अब यो गर यो गर भन्न थाल्यो भने बिल्कुल तपाईँले दुःख पाउनुहुन्छ। बस तिमी जे गर्दैछौ राम्रै गर, बस कर्म शुभम भन्छ, जीवन सुख भन्छ। त्यसैले
लाओत्सुको चाहिँ ध्यानको कुरामा हामीले धेरैचोटि छलफल गर्छौँ। विशेष गरेर चाहिँ तपाईँ आरामले बस्नुहोस्, sit silently and spring will come and grass grows by itself, होइन?
हजुर हजुर हजुर
बसन्त आउँछ अथवा चाहिँ जे होस् तपाईँ शान्त भएर बस्नुहोस्, आफै तपाईँलाई ध्यान घटित हुनेछ भनिन्छ नि।
हजुर।
र आम रूपमा सामान्य व्यक्तिहरूको समस्या के हुन्छ भने म आँखा बन्द गरेर एकछिन पनि बस्न सक्दिनँ, आँखा बन्द गर्ने बित्तिकै यति धेरै विचारहरू आइदिन्छन् कि म ध्यान गर्नै सक्दिनँ। अब के गर्ने त्यस्तो व्यक्तिले?
त्यसको लागि नै अभ्यास चाहियो प्रभु। अघि भन्यो नि तपाईँले भन्नुभएको, यो त हायर लेभलमा पुगेपछि काम लाग्ने हो। हेर्दाखेरि सरल छ उहाँले भनेको, sitting silently Doing nothing, spring comes and grass grows itself.
Doing nothing grows by itself.
You don't have to do anything. प्रकृतिमा सबै जे हुनुपर्छ आफै हुन्छ भनेको हाम्रो प्रयासले केही पनि हुँदैन, सबै हुन दियो। तेरो विचार भनेको झार जस्तै हो, उम्रिरहन्छ, उम्रिन देऊ, तर तिमी सतर्क बन। त्यो स्थितिमा गयो भने अब त्यसको एउटै उपाय भनेको हामी के गर्छौँ भने ध्यानबाट मनलाई त कहाँ हेर्न नसकेको अवस्थामा अब त्यो साइलेन्समा बस्ने त कुरै छैन, गाह्रै पर्छ। त्यसैले विचारलाई कम गर्दै जाने, ध्यानबाट बिस्तारै बिस्तारै प्राणायाम, योगका कति आसनहरू पनि छन्, योगासन प्राणायाम नित्य गर्दै गर्दै जाँदा र सत्सङ्गबाट हामी अगाडि बढ्न थाल्यो भने बिस्तारै बिस्तारै उसको विचार निर्विचार अवस्थामा परिणत हुन्छ, उसको आसक्ति बिस्तारै कम हुँदै जान्छ र आफै आफै ऊ शान्त बन्दै जान्छ। त्यसैले only one solution of every problem is meditation. र बुद्धले त भन्नु नै हुन्छ, ध्यानभन्दा महान औषधि केही पनि छैन। संसारको कुनै पनि कुना काप्चामा जाऊ, ध्यान नै सबैभन्दा ठुलो औषधि हो।
ठिक छ। त्यसो भए अब ध्यान गर्नको लागि शर्तहरू के के हुन्, के के गर्नु पर्यो, कसरी आफूलाई ध्यान गर्नको लागि तयार गर्ने?
ध्यान गर्नको लागि सबैभन्दा ठुलो, सबैमा शर्त लागू हुन्छ, ध्यानमा शर्त लागू हुँदैन। यदि ध्यानमा पनि शर्त लाग्यो भने त्यो मान्छे ध्यान गर्दैन।
मतलब मैले भन्न खोजेको तयारी कसरी गर्ने, ध्यानको तयारी।
हो, तयारी त अब प्रत्येक अवस्थामा कसरी गर्ने भने बिहानको समय ध्यानको लागि उत्तम हुन्छ। शान्त मौसम, हावा चलेको, शुद्ध वायु।
ठिक।
र त्यो अवस्थामा हामी के गर्न सक्छौँ भने पहिलो प्रिपरेसन हो कि उसलाई एउटा राम्रो इन्भाइरोमेन्ट, एउटा सानो कोठा जहाँ छ जहाँ आवाज नआउने, कसैले डिस्टर्ब नगर्ने सफा एउटा कोठा बनाउनु पर्यो, जहाँ एउटा उसलाई जे भगवान् मनपर्छ त्यो एउटा भित्तामा राखिदिनु, लगाइदिनुहोस्, वरिपरि साइडमा लगाइदिनुहोस्, धुपहरू बालिदिनुहोस्, सुगन्धित बनाउनुहोस्, जहाँबाट ऊ छिरेर आउँछ त्यो कोठामा पुरै सफा बनाइदिनुहोस्। र बनाइसकेपछि उसले एउटा सानो म्युजिक लगाएर उसले बस्न सक्ने एउटा सानो चकटेको मात्रै व्यवस्था गर्यो भने पनि उसले त्यो ध्यानमा जाने वातावरण तयार गर्न सक्छ। र उसलाई त्यो जानको लागि उसले 25 मिनटै सही म आज ध्यान गर्छु भन्ने सङ्कल्प आउनु पर्यो। त्यो सङ्कल्प जति उसको प्रगाढ हुँदै जान्छ, उसले बढाउँदै जान्छ, 25बाट 30 पुर्याउँछ, 35 पुर्याउँछ, पछि त ऊ घन्टौँ पनि निर्विचार अवस्थामा ध्यान गरेर प्रवेश गर्न सक्छ। त्यसैले पहिलो प्रयत्न हो स्वयं एउटा कोठाबाट हामी सुरुवात गरौँ र बिस्तारै हामी अब जान्दै जान्दै गएपछि जङ्गलतिर पनि जान सक्छौँ, शान्त मन्दिरमा बसेर ध्यान गर्न सक्छौँ, जहाँ पनि बस्न सक्छौँ स्वामीजी, यसको लागि केही गाह्रो छैन। पहिला ऊ तयार हुनु पर्यो, म ध्यान गर्छु भन्ने।
अनि खानामा पनि त्यस्तो केही?
खानामा बिल्कुलै अलिकति अठेस मठेस हुने खानाहरू, कुनै पनि मिठै खाना या नमिठो जस्तो होस्, आफूले खाना खानु मन लाग्दा लाग्दै 8 गाँस अगाडि छोडिदिने।
8 गाँस अगाडि।
त्यो भयो भने के हुन्छ भने अक्सर हामीले खाना कोचेर खान्छौँ अनि डकार आएपछि पनि अझ खाइरहेको हुन्छ। त्यसैले खाना खान मन लाग्दैछ भने याद गर्नुहोस्, त्यो पनि लोभले गर्दा अझ बढी खान खोजेको हुन्छ, अझ मिठो हो भने त हात पनि चाटेर उसले खाइरहेको हुन्छ। त्यसैले खाना खाँदैछ भने 4-5 गाँस पहिल्यै छोडिदियो र खानामा अक्सर भेजिटेरियन खाना खाऊ, ताकि खाना राम्ररी पच्छ। पचाउन नसकेर पनि हामीलाई शरीरमा उठस मुठस भयो भने ध्यानमा बस्न सक्दैन। त्यसैले एकदम सात्विक भोजनहरू खाना खायो भने हाम्रो ध्यान हामी बस्न सजिलो हुन्छ। ध्यान गरेपछि यही खानुपर्छ र यही खानु हुनु भन्न विशेष हलुका भोजनहरू गऱ्यो भने ध्यानमा जान सकिन्छ।
ठिक छ। ठिक छ। हामीले ध्यानको बारेमा यति पूर्व तयारी र यति पूर्व के भन्छ दार्शनिक तवरबाट ध्यानलाई बुझिसकेपछि अब हामी ध्यान गर्न तयार भयौँ।
हजुर
सो अब हजुरले चाहिँ ध्यानको हामी ध्यानको सत्रमा अगाडि बढ्छौँ।
हजुर।
The Secrets of Life with Subas Agam.